तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ र भिडियोको क्रम जारी नै छ, किनकि हामी तपाईहरुलाई चाहिँ जुन प्रि डिप्लोमा र डिप्लोमा तहको चाहिँ जुन छात्रवृत्ति कोटा सम्बन्धी जुन नतिजा प्रकाशन भइरहेको छ, सिटिइभिटीले जुन प्रकाशन गरेको छ, त्यस सम्बन्धी चाहिँ हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर भिडियो बनाइराखेका छौँ हैन। र आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई चाहिँ भाग 3 अर्थात् पार्ट 3 अन्तर्गतको चाहिँ प्रि-डिप्लोमा तहको चाहिँ वर्गीकृत नि:शुल्क छात्रवृत्ति कोटा र सिटको नतिजा प्रकाशन सम्बन्धी सूचना लिएर उपस्थित भएका छौँ। र सूचना तपाईहरुलाई चाहिँ म यहाँ हाम्रो स्क्रिनमा बताउने नै छु। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, किनकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू तपाईले सबैभन्दा छिटो हेर्ने मौका पाउनुहुनेछ। आउनु साथीहरू, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। पक्कै पनि तपाईहरुलाई चाहिँ अब यो सूचनामा चाहिँ के भनेको छ, यो हाम्रो सूचना प्रकाशन भएको चाहिँ यही असोज 10 गते प्रकाशन भएको छ र तपाईहरुलाई चाहिँ म भिडियो चाहिँ केही दिन अगाडि आएको सूचना हो, यो अलिकति ढिलो भएको छ, त्यसको लागि क्षमा प्राप्ति दिनुहोला। र यहाँ चाहिँ सूचनामा के भनेको छ भन्दाखेरि यस सुदूरपश्चिम प्रदेश अन्तर्गतका प्रि-डिप्लोमा तहको वर्गीकृत नि:शुल्क छात्रवृत्ति प्रवेश भर्ना प्रक्रियामा समावेश भई प्रथम पटक मिति 2078 भाद्र 2 र म्याद थप गरिएको भाद्र 19 गतेको गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना बमोजिम प्रि-डिप्लोमा तह वर्गीकृत नि:शुल्क छात्रवृत्ति प्रवेश भर्ना प्रक्रिया छनौटका लागि तोकिएको मिति र समयभित्र अनलाइन फारम भरेका योग्य आवेदकहरूमध्ये प्रि-डिप्लोमा तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना निर्देशिका 2077 पहिलो संशोधन 2078 तथा उल्लेखित सूचना बमोजिम योग्यताक्रम अनुसार नतिजा प्रकाशन गरी शिक्षण संस्थाहरूमा भर्नाका लागि सिफारिस गरिएको बेहोरा सूचित गरिन्छ। साथै रिक्त नपुगेका एवं कागजपत्र अपुग भएका आवेदनहरू रद्द गरिएको छ भनेर भनेको। यसमा चाहिँ के भनेको छ भन्दा जुन तपाईहरुले चाहिँ इन्ट्रान्स इक्जाम दिनुभएको छ त्यसको चाहिँ नतिजा प्रकाशन गरिएको छ र कुन कुन संस्थामा तपाईले गएर चाहिँ भर्ना गर्नुपर्नेछ भनेर त्यहाँ सिफारिस पनि गरिएको छ। र तपाईले चाहिँ कागजपत्र अपलोड नगरेको खण्डमा चाहिँ तपाईहरुको चाहिँ कुनै कुनै आवेदनहरू चाहिँ रद्द गरिएको छ भनेर भनेको छ। यसमा चाहिँ अरू केही भनेको छैन। त्यसपछि चाहिँ यहाँ मुख्य भनेको चाहिँ के रहेको छ भन्दाखेरि यहाँ छनौट भएका मुख्य उम्मेदवारहरूले सिफारिस गरिएको शिक्षण संस्थामा चाहिँ नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र यो चाहिँ तपाईले भर्ना गरिसक्नुपर्नेछ। अर्थात् हाम्रो यो 10 गते तपाईँको सूचना आएको छ भने चाहिँ 15 दिनभित्र अर्थात् यो हाम्रो यही असोजको 24 गतेभित्र चाहिँ तपाईँले सम्बन्धित आफ्नो कागजपत्रहरू चाहिँ सबै लिएर चाहिँ जहाँ शिक्षण संस्था तपाईँको सिफारिस गरिएको छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ आफूले भर्ना गर्नुपर्नेछ भनेर भनिएको छ। यसमा चाहिँ अरू केही भनिएको छैन हैन। तपाईँलाई चाहिँ मैले यो सबै सूचनाहरू चाहिँ योभन्दा अगाडि प्रकाशित गरिएको सूचना भिडियोहरूमा पनि मैले तपाईँलाई चाहिँ बताइसकेको छु र तपाईँलाई चाहिँ म सहज तरिकाले चाहिँ सूचना चाहिँ यही नै रहेको छ। र अब तपाईँलाई चाहिँ अब आफ्नो रिजल्ट हैन, तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ हाम्रो तल डिस्क्रिप्सन बक्समा चाहिँ मैले लिङ्क हालिदिएको छु हैन। त्यो लिङ्कमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हाम्रो यस्तो इन्टरफेस देखिनेछ र यस्तो इन्टरफेसमा तपाईँले चाहिँ यो यहाँ चाहिँ तपाईँको इन्जिनियरिङ एन्ड अदर्स भनेर भनेको छ। यो एउटा जिप फाइल हो हैन, यो तपाईँले चाहिँ अनजिप गर्नुपर्ने छ। मोबाइल ल्यापटप तपाईँले दुइटैबाट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ एउटा फाइल पाउनुहुन्छ, त्यसलाई अनजिप गर्नुभयो भने तपाईँको चाहिँ रिजल्टहरू हेर्न सक्नुहुनेछ। र अझै त्यस्तो केही अब तपाईँलाई चाहिँ लागेका जिज्ञासाहरू केही छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्टको रिप्लाई गर्नेछौँ भन्दै म आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।